क्षेत्रमा एउटा नमुनाको एकाडेमी हो नोबेल। त्यसैले नोबेलमा पढ्ने सबै भाइ बहिनीहरूलाई म पहिला सबैलाई शुभकामना दिँदै म यो देशको शिक्षा क्षेत्रमा आमूल परिवर्तन हुनुपर्छ, शिक्षामा सुधार हुनुपर्छ। तपाईँले पढेर गुणस्तरीय शिक्षा आजको आवश्यकता हो। हाम्रो देशमा शिक्षामा आमूल परिवर्तन हुनुपर्छ। कर्णालीमा पछिल्लो समय सुर्खेतमा वीरेन्द्रनगरमा शिक्षाले एउटा प्रगति गरेको छ, उन्नति गरेको छ र आज नोबेल एकाडेमीलाई उत्कृष्ट शिक्षाको एउटा नमुनाको एकाडेमीको रूपमा पनि तपाईँले स्थापित गर्नुभएको छ। सबै टिचरहरूलाई, शिक्षक शिक्षिकाहरूलाई र एकाडेमी सञ्चालकहरू सबैलाई एकमुष्ट धन्यवाद दिँदै सबै भाइ बहिनीहरूलाई नमस्कार गर्दै सबै भाइ बहिनीहरूलाई अब ठुलो मान्छे बन्न, असल मान्छे बन्न शुभकामना दिँदै तपाईँहरू पढेर ठुलो मान्छे बन्ने, देशको हरेक तह तनखा पुग्ने, असल मान्छे बन्ने, सबैको प्रिय बन्ने, घरमा आमा बुवाले भनेको मान्ने, अनुशासनमा बस्ने, पढ्ने हो के? Thank you so much. सबैलाई बाई बाई, नमस्ते।
सभाध्यक्षज्यू, प्रमुख अतिथि ऋषि धमलाज्यू, उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक शिक्षिका, गुरुवर्ग, प्यारा भाइ बहिना तथा मेरा प्राङ्गणमा प्यारा प्यारा मित्रहरू, यस कार्यक्रमका यस विद्यालयका सिइओ सर प्रेम बहादुर दशौदी, यस विद्यालयका प्रिन्सिपल, भाइस प्रिन्सिपल तथा सम्पूर्ण म्याम, सम्पूर्ण मेरो सहकर्मी, सम्पूर्ण मेरो सहकर्मी, पुष्पगुच्छ अर्पण गर्दै सबैजनालाई यहाँ स्वागत गर्दछौँ। आज म कक्षा 7 देखि सृष्टि खड्का छात्रा बोलिरहेकी छु। मेरो विद्यालयको नाम नोबेल एकाडेमी।
Opportunity and you are our guest, and thank you for giving this chance to the Nobel Academy. हजुरलाई धेरै धेरै धन्यवाद छ। हाम्रो यो नोबेल फ्यामिली तथा सबै नोबेल फ्यामिलीदेखि नै हजुरलाई मनदेखि र मेरो व्यक्तिगत तथा सबै मेरो तर्फबाट नै हजुरलाई धन्यवाद छ। र I would like to say something about Nobel Academy, and it is not just a school, it is our place, it is our temple, and today I am here to
All of the today I'm here to all of the say something about you to our represent of our Nobel Academy. And this school are established in 2065 BS, and हजुर यहाँ आएर हाम्रो सामु यसरी बोल्ने चान्स पाएकोमा म चाहिँ आफूले आफूलाई धेरै भाग्यमानी र धेरै खुसी ठान्दछु र आशा छ तपाईँले यसै गरी हामीलाई यस्तै सहयोग दिनुहुनेछ। र म चाहिँ यही गत सालदेखि नै आएको हो र यो चाहिँ सुर्खेतकै पहिलो स्कुल हो जसमा चाहिँ डिजिटल बोर्डबाट पढाइ हुन्छ र सबै तपाईँले नै देख्न सक्नुहुन्छ, यहाँ सबै विद्यालयमा नै क्यामेरा जोडिएको छ। र यहाँ र हामीहरू विद्यालयमा चाहिँ सबै हातमार गर्दै सबैजना चाहिँ सक्रिय भएर काम गरे, सक्रिय भएर अझै अगाडि बढ्नेछौँ। र यो स्कुललाई चाहिँ सहयोग गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।
आजको यस कार्यक्रममा पाल्नुभएका सभा अध्यक्षज्यू, प्रमुख अतिथि ऋषि धमलाज्यू र यस कार्यक्रमका सञ्चालक प्रेम दशमीज्यू, यस विद्यालयकी प्रधानाध्यापकज्यू, सहप्रधानाध्यापकज्यू लगायत कोअर्डिनेटर, सबै शिक्षक शिक्षिका र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा सबैलाई मेरो नमस्कार। म वर्षा महरा, कक्षा 6 की छात्रा, आज तपाईँहरूको सामु आफ्नो विद्यालयलाई जनाइरहेकी छु। मेरो विद्यालयको नाम नोबेल एकाडेमी।
मिति 2065 सालमा स्थापना भई सञ्चालन भइरहेको छ र 2073-74मा यस विद्यालयमा कक्षा 11 र 12 सञ्चालन भई अध्ययन अझ थप प्रगति भई 2081 साल फागुन चैततिर यस विद्यालयमा बढी सेवा सुविधा उत्पन्न भइरहेको छ। आगामी वर्षमा अझ सेवा सुविधा हुनेछ भन्दै मेरा केही दुई चार शब्द यही अन्त्य गर्दछु। धन्यवाद।
तपाईँ के गर्नु?
म डाक्टर।
डाक्टर बनेर के गर्ने?
डाक्टर बनेर अपाङ्ग व्यक्तिहरू, गरिब व्यक्तिहरूको सेवा गर्ने।
सेवा गर्ने है, समाज सेवा गर्ने, गरिब दुखी असहायको होइन, अपाङ्गहरूको उपचार गर्ने। कति राम्रो विचार छ तपाईँको। तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
तपाईँ एकदम राम्रो डाक्टर बन्नुहोस् है, तपाईँलाई सक्दो सहयोग म गर्छु ल, डाक्टर बन्नको लागि ल।
हुन्छ।
तपाईँ के बन्ने?
अधिकृत।
अधिकृत। तपाईँ चाहिँ सरकारी जागिरमा गएर राम्रोसँग काम गर्ने हो। हो, भोलि यो देशको छ नि पहिलो महिला मुख्य सचिव त बनिसक्नु भएको छ, तपाईँ पनि मुख्य सचिव बन्नुपर्छ हस् ल, एकदम राम्रो प्रशासनिक क्षेत्रमा काम गर्नुपर्छ ल।
हुन्छ। हस्। हस्।
तपाईँ के बन्ने?
न्यायाधीश।
न्यायाधीश। तपाईँ यो देशको प्रधान न्यायाधीश बन्नुपर्छ। सुशीला कार्की पहिलो महिला प्रधान न्यायाधीश, अहिले पहिलो महिला प्रधानमन्त्री हुनुहुन्छ। तपाईँ पनि पहिलो प्रधान न्यायाधीश त होइन, तर कर्णालीबाट पहिलो महिला प्रधान न्यायाधीश बन्नुपर्छ। हस्,
हस्।
प्रधान न्यायाधीश बन्ने होइन भविष्यमा।
हस्।
कति राम्रो विचार छ तपाईँहरूको। Thank you so much. सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामी एकदम शिक्षा क्षेत्रको सुधारको अभियानमा छौँ र नोबेल एकाडेमीमा उत्कृष्ट पढाइ हुन्छ। शिक्षामा यसले एकदम ठुलो चाहिँ फड्को मारेको छ। नेपालको शिक्षा क्षेत्रमा कर्णालीमा नोबेल एकाडेमी उत्कृष्ट र नम्बर 1 को एकाडेमीको रूपमा अगाडि बढोस् भन्दै शुभकामना दिँदै यहाँहरू सबैको उन्नति र प्रगति चाहन्छु। भन्नुहोस्, मेरो नाम के?
मेरो नाम रियाज भण्डारा हो।
मेरो नाम?
उहाँको नाम ऋषि धमला हो।
Thank you. अनि के बन्ने भविष्यमा?
भविष्यमा
के बन्ने?
क्लियर।
ल, ठुलो खेलाडी बन्ने ल, क्रिकेट खेलाडी हो। Thank you so much. Bye bye.
ल अब ढिलो भयो के, फ्लाइट डिले भइसक्यो। अब नेक्स्ट टाइम, अब एनुअल फङ्सनमा है, अब यहाँहरू चाहिँ हाम्रो गार्जियन हुनुहुन्छ।
ल, हामीले टिभीमा देख्न पाउँथ्यौँ हजुरलाई, आज प्रत्यक्ष भेट भयो लाग्यो। राष्ट्रकै कुरा उठाउनुहुन्छ, धन्यवाद छ हजुर। हाम्रो स्कुलमा आइदिनु भयो, धेरै खुसी लागेको छ। स्कुल धेरै राम्रो छ, नयाँ हो। ल हस् सर है।